कति राम्रो ठाउँ देखिरहेछ। ओहो हो, हरियाली, बर्खाको समय पऱ्यो फेरि ठ्याक्कै। हेर्दा त राम्रो नै छ, तर यहाँको मान्छेहरूलाई कतिको के छ त्यो मलाई थाहा भएन। जान्छ मासतिर घामले पोल्यो लास्टै। म त यहाँ त बस्दै बस्दिनँ कुनै पनि हालतमा। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने तपाईँहरूको लागि मैले अर्को नयाँ भ्लग लिएर उपस्थित भएको छु। र आज तपाईँले त पछाडि देखिरहनु भएको छ होला, स्याङ्जाको वालिङ बजार चाहिँ देखिरहनु भएको छ सायद है तपाईँहरूले। म चाहिँ मेरो विशेष कामले गर्दा स्याङ्जाको यहाँ वालिङमा आएको थिएँ र त्यसको मौका पारेर म यो बाहुन थान भन्ने ठाउँमा चाहिँ आएको छु। र तपाईँहरूलाई यहाँको बारेमा एक समयमा चाहिँ यो बाहुन थान भन्ने ठाउँ चाहिँ एकदमै भाइरल नै भएको थियो टिकटकतिर है। वालिङमा आउने बेलामा चाहिँ तपाईँहरूलाई त्यसको मौका पारेर म पनि आउने प्रयास गरेर अहिले चाहिँ आइसकेको छु। तर एकदमै घाम लागिरहेछ। अहिले चाहिँ दिउँसोको कति बज्यो? दिउँसोको 3 बजेर 28 मिनट है, दिउँसोको 3 बजेर 28 मिनट गए भएको छ अहिले चाहिँ यतिखेरको टाइम भन्नुपर्दा। र आज भने खासै बाहुन डाँडामा चाहिँ बाहुन थानमा चाहिँ खासै मान्छे आएको जस्तो मलाई लागेको छैन। म तपाईँलाई त्यहाँको सबै भिडियो र त्यहाँको भ्यूहरू तपाईँलाई देखाउने प्रयास गर्छु। र यसमा चाहिँ एकदमै घाँसहरू छ रहेछ है। अहिले चाहिँ अब बर्खाको समय भइहाल्यो। अनि यता चाहिँ एकदमै राम्रो भ्यूहरू देखिरहेको छ मजाले। तल चाहिँ वालिङ बजार, उताको ठाउँको नाम त मलाई थाहा भएन, म पनि यहाँ फर्स्ट टाइम आएको कारणले चाहिँ मलाई यताको बारेमा खासै जानकारी छैन। तर एकदमै राम्रो भ्यूहरू देखिरहेको छ। उता गाउँहरू छ भने यता जङ्गल छ, अनि यता तल चाहिँ खेतहरू पनि छ, खोला छ है। मजाले राम्रोसँग देखिराखेको छ है, हेर्दै हेर्दै गर्नु होला। अनि म तपाईँहरूलाई यहाँको उसहरू सबै भ्यूहरू देखाउने प्रयास गरिरहन्छु। अनि म तपाईँलाई माथि गएर देखाउँछु अझै है त, कस्तो छ हेर्दै गर्नु होला। ल साथीहरू, म तपाईँहरूलाई माथि बाहुन थानमा गएर त्यहाँको हरेक ठाउँको उसहरू भिडियोहरू देखाउने प्रयास गरिरहेको छु। अनि एकदमै टन्टलपुर घाम लागे तापनि है, एकदमै टन्टलपुर घाम लागे तापनि हावा चलिरहेछ मजाले। अनि अहिले चाहिँ अब एकताका चाहिँ यहाँ आएको कारणले गर्दा एकदमै मनमा उत्साहित भएको कारणले गर्दा पनि होला, र अर्को चाहिँ हावा पनि चलेको कारणले गर्दा त्यति साह्रै गर्मी महसुस चाहिँ भएको छैन, शीतलता नै महसुस भइरहेको छ मलाई चाहिँ। अनि त्यहाँ माथि गएर एक दुईवटा फोटो पनि खिच्ने छु सायद। अनि यहाँ माथि आएपछि फोटो नखिच्ने भन्ने कुरै छैन, तर कस्तो आउँछ है। साथीहरूले DSLR पनि लिएर आउनु भएको छ सायद, मैले त्यस्तै सुनेको थिएँ, साथीहरू लिएर आउनु भएको छ अरे। अनि त्यहाँबाट फोटो पनि खिच्नेछौँ। र अब यहाँ चाहिँ यस्तो एरिया रहेछ है मजाले। उता चाहिँ घाँसै घाँस छ है मजाले है, यता घाँसै घाँस छ ऊ। अनि यता चाहिँ कुनै व्यक्तिको वा के को त्यो मलाई थाहा भएन। र अब यसमा चाहिँ यति एरिया रहेछ कि यो तारले बारेको छ, अनि तारले बारेको छ। अनि हामी अघि आएको चाहिँ ऊ त्यो बाटो हुँदै आएको है, तल वालिङ हुँदै, तल वालिङको बाटो, अनि यसो बाटै बाटो आएर उताबाट घुम्दै यो बाटो हुँदै हामी बाइकहरू हामीले ल्याएको साधनहरू चाहिँ उतै राख्यो, उतै राख्नुपर्ने रहेछ। तल गेट चाहिँ बन्द रहेछ, अनि टिकट काट्नुपर्ने रहेछ त्यहाँ। पर व्यक्तिको चाहिँ 5 रुपियाँ पनि लिने रहेछ, लिनु हुँदो रहेछ। अनि त्यहाँ टिकट काटियो। अनि हामी अलि माथि चाहिँ बाइक राखेर अनि बल्ल माथि यहाँ आएको छौँ। अनि बल्ल तपाईँहरूलाई यो बाहुन थानको बारेमा मलाई त्यति साह्रो जानकारी त छैन, म पनि फर्स्ट टाइम आएको हो र त्यस कारणले म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउने प्रयास गर्छु है त। उता मजाले बादल लाग्छ, कुहिरो लाग्छ, अनि यता चाहिँ घाम लागेको छ। अहिले चाहिँ जे होस् मौसमले चाहिँ साथ दिएको छ भन्नुपर्छ है। अनि एकदमै घाम लाग्छ, पसिनै पसिना भएको छ मान्छेलाई, तर त्यति साह्रो गर्मी महसुस चाहिँ भएको छैन, तर पसिना आएको छ, हावा पनि चलेको कारणले गर्दा। अनि यता चाहिँ बाख्रा मजाले है, बाख्रा चरिरहेको छ यहाँ चाहिँ मजाले, पाठो रहेछ। अनि त्यहाँ चाहिँ आफ्नो माउ होला जसम्म मलाई लाग्छ। अनि मजाले चरिरहेको छ, मजाले घाँस छ फेरि है, मजाले आनन्दले बाख्रा चरिरहेको छ। त्यो पाठाको माउ हुनुपर्छ है जसम्म मलाई लाग्छ। माथि नेपालको झन्डा फरफराइरहेको छ, नेपाली हामी राहुला कहाँ नेपालै नराहे है, मजाले चरिरहेको छ कि यहाँ है। अनि माथि मान्छेहरू हुनुहुन्छ फोटो खिच्दै। अनि यता वालिङ बजारै भइहाल्यो है। अनि आज चाहिँ मैले सुरुमा नै भ्लग गराउन पाइएन, किनभने म अलि हतार नै थिएँ त्यति साह्रै। यहाँ चाहिँ निश्चित टाइम अवधिमा वालिङ बजार आइपुग्नु पर्ने भएको कारणले भ्लग बनाउन पाइएन। एकदमै छिटो टरुगले चाहिँ आउनु पर्ने भएकोले बिहानै आएको र त्यसमा सुरुमा चाहिँ भ्लग बनाउनु पाइएन। एकैचोटि यो बाहुनथानमा आएर भ्लग बनाउने कोसिस गरिरहेको छु। कस्तो आइरहेको छ पनि मलाई पनि थाहा भएन। र यो चाहिँ मैले सायद आज नै एडिट गरेर मजाले सायद आजै अपलोड हुन्छ होला है। ल म चाहिँ अब माथि बाहुनथानमा चाहिँ आइपुग्न लागेँ। त्यहाँ चाहिँ एकदमै रुख छ, यस्तो छ। माथि चाहिँ बुवाले चराउँदै हुनुहुँदो रहेछ बाख्रा। अनि यता माथितिर यस्तो छ। अनि एकदमै भाइरल भएको ठाउँ चाहिँ त्यहाँ देखिरहेको छ है। अब म आइपुग्न लागेँ, तपाईँहरूलाई यहाँ सरर भ्यू देखाउँछु है त। यस्तो छ यहाँ माथि मजाको ठाउँ छ। ओहो हो, हावा चलिरहेछ मजाले। ल अब अहिले चाहिँ म माथि आइसकेँ है, माथि आइसकेँ, घाम चलिरहेछ एकदमै। अनि यहाँ चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। अनि यताको ठाउँ चाहिँ यस्तो छ, मजाले ठाउँ छ। उता अहिले एकछिनमा गएर देखाउँछु म। अहिले चाहिँ घामै छ मजाको। ल अलिक उतापट्टि गएर देखाउँछु है त। वालिङ आएको अब विशेष कामले चाहिँ म यहाँ आएको, त्यही कारणले तपाईँहरूसँग यो ब्लग लिएर उपस्थित भएको छु। र यो वालिङ बजारको चाहिँ बाहुनथान भन्ने ठाउँमा चाहिँ एक समयमा चाहिँ एकदमै भाइरल ठाउँ हो। तपाईँहरूले यो देखिरहनु भएको छ होला है। ऊ चाहिँ यो एउटा के भन्छ, एउटा रुख छ यहाँ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। एक तका चाहिँ एउटा समयतिर चाहिँ एकदमै भाइरल ठाउँ हो यो चाहिँ। र मैले यहाँको सबै बुसहरू भिडियोहरू तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। र आज चाहिँ एकदमै घाम लागेको छ, खासै मान्छेहरू आज आउनु भएको छैन, धेरै मान्छे चाहिँ छैन। म मात्रै र हामीसँग एक दुईजना साथीहरू आउनु भएको छ, हामी यति मात्रै। र अरू चाहिँ यहाँको बुवाहरूले चाहिँ यता बाख्रा चराउँदै हुनुहुन्छ, त्यहाँ बाख्रा चरिरहेछ। अनि म पनि यहाँ आएको चाहिँ फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम आएको र अहिले चाहिँ हावा चलिरहेछ, घाम पनि लागिरहेछ, घाम पनि र हावा पनि चलिरहेछ। अहिले चाहिँ शीतलता नै महसुस भइरहेको छ, घाम लागे तापनि एकदमै हावा चलिरहेको छ। ल यहाँ चाहिँ मजाले फोहोर व्यवस्थापन यहाँ गरिने छ, त्यति साह्रो फोहोर गरेको छैन कसैले पनि, एकदमै आनन्दको ठाउँ छ। फोहोरहरू चाहिँ प्रायः मैले यहाँ गरेको देखिनँ, प्रायः जसो ठाउँमा चाहिँ फोहोर हुने गर्छ कि यो सार्वजनिक ठाउँमा, तर यहाँ चाहिँ मैले देखिनँ। त्यहाँ निश्चित ठाउँमा चाहिँ फोहोरहरू राख्ने रहेछ। यो चाहिँ एकदमै व्यवस्थापन राम्रो रहेछ यहाँ चाहिँ। त्यति साह्रो फोहोरहरू म एउटा पनि देखेको छैन कि यहाँ है, जङ्कफुडका है त्यो प्लास्टिकहरू केही पनि देखिएको छैन, एकदमै राम्रो रहेछ ठाउँ। मैले चाहिँ अहिले तपाईँलाई यहाँको यताको भ्यू पनि देखाउँछु, म पनि हेर्छु है त। फेरि म पनि यता आएको छैन कि। आहा कति राम्रो देखेको भ्यू है, बर्खाको समय हो, एकदमै मजाले राम्रो भ्यू देखिरहेको छ। मलाई पसिना पसिना भइरहेको छ अलिकति है, घाम लाग्छ मजाले। हेर्नु न कति मजाको ठाउँ देखिरहेको छ उता। ओहो यता झन् कति राम्रो ठाउँ देखिरहेको छ। ओहो हरियाली, बर्खाको समय पऱ्यो फेरि ठ्याक्कै है, मजाले। उता घाँस काटेको छ कि नै कुन्नी है, मजाले रहेछ यहाँ चाहिँ। आनन्दको ठाउँ छ क्या, मजाले हेर्दा त राम्रो नै छ, तर यहाँको मान्छेहरूलाई कतिको के छ त्यो मलाई थाहा भएन है। यस्तोमा ठाउँ बनाउने ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ। अनि अरू चाहिँ त्यस्तै छ। अब म चाहिँ जान्छु अलि फेरि उताको भिडियोहरू बनाउने कोसिस गर्छु है त, हेर्दै गर्नु होला। ल है पसिनै पसिना छ, तैपनि यतापट्टि आमाहरू घाँस काट्न आउनु भएको रहेछ, सायद त्यता घाँस काट्न निस्कनु भएको होला उहाँहरू। अनि हामी चाहिँ अब जान्छौँ मासतिर, घामले पोल्यो लास्टै। म त यहाँ त बस्दै बस्ने कुनै पनि हाल्छ यस्तो उसमा त म त टिकटक बनाउनु। ल अब घामले एकदमै पोल्यो। अनि अहिले चाहिँ म चाहिँ अब निस्किन लागेको उतापट्टि छारीमा बस्छु सायद एकछिन। अनि बाख्राको बच्चाहरू मजाले चरिरहेको छ है यहाँ चाहिँ,
गाई छैन बाख्रा के खाने।
बाख्रा मात्रै है। गाई चराउन छोडेको हो कि पहिल्यैदेखि नभएको यता?
गाई थियो पोहोर जम्मै लग्यो रामपुर लग्यो।
ए रामपुर,
गाई कति कति हो।
त्यही त है। हजुरहरूले पाल्नु भएको थियो होला पहिला, मान्छेहरूले गाई पाल्नै छोड्यो के अरे अब त्यसो। ल साथीहरू अब हामी चाहिँ निस्क्यौँ यो बाहुनथानबाट, फेरि घर पुग्नुपर्ने छ, धेरै टाढा छ, 2 घन्टा जति लाग्छ।
अब हामी निस्क्यौँ है त, हेर्दै गर्नु होला। अब यहाँ ठाउँबाट छोडेर आएको, यता यस्तो छ ठाउँ छ दामी है, त यता त यस्तै छ। ल यताको भ्यू यस्तो छ वालिङ बजार है। अब चाहिँ हामी निस्कियो यो ठाउँबाट।